ल, आज एउटा रमाइलो यात्रामा निस्कौँ, जापानी डिपार्टमेन्ट स्टोरको यात्रामा। यो यात्रामा हामीले एकदमै काम लाग्ने कुराहरू सिक्नेछौँ, जस्तै बाटो कसरी सोध्ने र साधारण प्रश्नहरू कसरी सोध्ने। सुरु गरौँ है त।
कहिल्यै यस्तो भएको छ, कुनै नयाँ ठाउँमा पुग्दा केही कुरा खोज्नु पर्यो तर भाषाकै कारणले अलमलमा पर्यो? एकदमै असहज हुन्छ, होइन त?
चिन्ता नलिनुस्। आज हामी त्यही समस्याको समाधानको लागि एउटा कम्युनिकेसन टुलकिट बनाउँदैछौँ। अनि हाम्रो यो यात्राको पहिलो गन्तव्य एउटा ठूलो चम्किलो जापानिज डिपार्टमेन्ट स्टोर। ल, हाम्रो टुलकिटको पहिलो औजार एकदमै आधारभूत कुराबाट सुरु गरौँ। यहाँ, त्यहाँ र ऊ त्यहाँ कसरी भन्ने?
यी तीन शब्दहरू याद गरिहाल्नुहोस्, कोको, सोको र आसोको। सुन्दा उस्तै उस्तै लागे पनि यिनीहरूको प्रयोग फरक छ। कोकोको मतलब हो यहाँ, मतलब ठिक बोल्ने व्यक्ति उभिएको ठाउँ। सोकोको मतलब हो त्यहाँ, मतलब कुरा गरिरहेको मान्छेको नजिक। अनि आसोको भनेको चाहिँ ऊ त्यहाँ, मतलब दुवैजनाबाट अलि टाढा।
ल, एउटा उदाहरण हेरिहालौँ। मानौ तपाईँ एउटा भोजन कक्षमा हुनुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ खोको वा सोकुदो देश। सिधा अर्थ यहाँ भोजन कक्ष हो। हेर्नुहोस् त कति सजिलो। अब जापानी भाषाको एउटा एकदमै महत्त्वपूर्ण पक्षको कुरा गरौँ, शिष्टता। साथीभाइसँग कुरा गर्दा त कोको, सोको, आसोको भन्दा हुन्छ, केही फरक पर्दैन। तर अलि औपचारिक ठाउँमा वा आफूभन्दा ठुलासँग कुरा गर्दा अझै विनम्र शब्दहरू प्रयोग गर्नु राम्रो हुन्छ। ती हुन् कोचिरा, सोचिरा र अचिरा। ल, अब हामीले ठाउँ देखाउन त सिक्यौँ, तर आफूलाई नै थाहा छैन भने के गर्ने हो? अब बाटो सोध्न सिकौँ र यसको लागि जादुई शब्द हो दोको, जसको अर्थ हो कहाँ।
कल्पना गरौँ है, डिपार्टमेन्ट स्टोरमा शौचालय खोज्दै हुनुहुन्छ। कसैको ध्यान खिच्न तपाईँ भन्नुहुन्छ सुमिमासेन, अर्थात् माफ गर्नुहोस्, अनि सोध्नुहुन्छ टोयलेट वा दोको देसका। एकदमै सरल र विनम्र तरिका।
अनि जवाब पनि त्यस्तै सरल आउन सक्छ, जस्तै कसैले परतिर देखाउँदै भन्न सक्छ आसोको देसु, ऊ त्यहाँ छ। हेर्नुहोस् त, अघि सिकेको शब्द तुरुन्तै काम लाग्यो नि। अनि फेरि त्यही शिष्टताको कुरा आयो। यदि अलि बढी औपचारिक हुन चाहनुहुन्छ भने डोकोको ठाउँमा डोचिरा प्रयोग गर्न सक्नुहुन्छ। अर्थ उही हो, तर सुन्दा अझ सम्मानजनक लाग्छ। ठिक छ, प्रश्न सोध्न त आयो, तर कसैले जवाफ दिँदा जस्तै जुत्ता दोस्रो तलामा छ भन्यो भने त्यो वाक्यको संरचना कस्तो हुन्छ? अब त्यही कुरा सिकौँ।
यसको लागि एउटा एकदमै सजिलो फर्मुला छ, N1 वा N2 देसु। यहाँ N1 भनेको खोजिरहेको कुरा, चाहे त्यो कुनै सामान होस् वा व्यक्ति, अनि N2 भनेको त्यो कुरा भएको ठाउँ। कति सरल।
केही उदाहरणहरू हेर्दा यो झनै प्रष्ट हुन्छ। जस्तै कुचुवा निकाई देसु, मतलब जुत्ता दोस्रो तलामा छ, वा एलेभेतावा आसोको देसु, लिफ्ट ऊ त्यहाँ छ। अनि मान्छेको बारेमा भन्नुपर्दा मिरासानवा काइगिसित्सु देसु, मिलरजी सम्मेलन कक्षमा हुनुहुन्छ।
अब डोको शब्दको एउटा अलि फरक तर एकदमै रोचक प्रयोगबारे कुरा गरौँ। कहिलेकाहीँ यो शब्दले कहाँ छ मात्र होइन, कहाँको हो भन्ने अर्थ पनि दिन्छ। हेर्नुहोस् है, एउटै शब्द तर सन्दर्भ अनुसार अर्थ फरक। स्थान सोध्नु पर्दा टोयलेट वा दोको देशका, शौचालय कहाँ छ? तर कुनै सामानको उत्पत्ति अर्थात् त्यो कहाँ बनेको हो भनेर सोध्नु पर्दा खोरेवा दोको नो कम्प्युटर देशका, यो कम्प्युटर कहाँको हो?
ल, हाम्रो डिपार्टमेन्ट स्टोरकै कुरा गरौँ। मानौ एउटा वाइन मन पर्यो, सोध्न सकिन्छ कोरेवा दोको नो वाइन देशका, यो वाइन कहाँको हो? र पसलले जवाफ देला फ्रान्स नो वाइन देश, यो फ्रान्सको वाइन हो।
ल, ठाउँ पनि थाहा भयो, सामान कहाँको हो त्यो पनि थाहा भयो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, पैसा। अब मूल्य कसरी सोध्ने त? यसको लागि अर्को जादुई शब्द छ, इकुरा। यसको सिधा अर्थ हो कति। किनमेल गर्दा यो शब्द बिना त कामै चल्दैन।
मानौ एउटा झोला मन पर्यो, त्यसलाई देखाउँदै सोध्न सकिन्छ कोनो कबन वा इक्रा देशका, अर्थात् यो झोलाको कति पर्छ?
अनि जवाफमा सुन्न सकिएला 7300 येन, जापानीमा भन्दा नानासेन सान ब्याकु एन।
अब यहाँ जापानी नम्बरहरूको एउटा रमाइलो कुरा छ। कहिलेकाहीँ सँगै आउने अङ्कको कारणले उच्चारण अलि फरक हुन जान्छ। जस्तै 3 र 100 मिल्दा सान ह्याकु हुनुपर्ने हो, तर बोल्न सजिलोको लागि सान ब्याकु भनिन्छ।
त्यस्तै 3 र 1000 मिल्दा सानसेनको सट्टा सानजेन हुन्छ।
त्यसो भए ल हेरौँ त हाम्रो डिपार्टमेन्ट स्टोरको मिसनमा के के सिकियो। 1. कोको, सोको, आसोको प्रयोग गरेर वरपरका चिजहरू देखाउन। 2. दोखो भनेर कुनै ठाउँबारे सोध्न। 3. दोकोनो प्रयोग गरेर कुनै सामान कहाँ बनेको हो भनेर सोध्न। अनि 4. इकुरा भनेर मूल्य सोध्न।
जब यो सानो तर शक्तिशाली टुलकिट साथमा हुन्छ नि, तब कुनै पनि नयाँ ठाउँमा घुम्नु एउटा चुनौती होइन, बरु मानिसहरूसँग जोडिने एउटा रमाइलो अवसर बन्छ। ल, अब यी सबै औजारहरू त हातमा भए। सोच्नुहोस् त, यदि जापान जाने मौका मिल्यो भने सबैभन्दा पहिले कुन कुराकानी सुरु गर्न चाहनुहुन्छ होला?